35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
35 वर्षदेखि बर्बाद पारेको यो संरचना यो 35 मिनटमा तपाईँहरूले यसको समाधान नखोज्नुहोस्, यो हामी गर्छौँ, समय लाग्छ, ढुक्क हुनुहोस्।
प्रधानमन्त्रीज्यूले के पनि भन्नुभयो भने हेर्नुहोस् है,
सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
यहाँ खोला छेउको जुन जोखिमयुक्त बसाइ छ नि, 4 वर्षबाट महानगरमा हुँदा हामीले अध्ययन गरेको, त्यसमा चाहिँ के छ भने सङ्घीय सरकारले मेरा पालामा सहकार्य गरेको थिएन होइन, तर मेरा पालामा बसेको उपमेयरलाई हामीले चाहिँ के गरिदियौँ भने कोअपरेट गऱ्यौँ, त्यो सहकार्य गरे हो स्थानीय निकायसँग। अरू अरू सबै ठाउँमा चाहिँ यसरी काम हुँदैन। र त्यो जहाँसम्म तयारीको कुरो छ, तयारी त 4 वर्ष अगाडिबाट चाहिँ यो जोखिमयुक्त बसाइहरूको चाहिँ तयारी थियो भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो नि। फेरि उहाँहरूको के छ भने वास्तविक पोजिसन के हो त भन्ने कुरा प्रधानमन्त्री निक्लेपछि त फेरि आफ्नो वास्तविकता छर्लङ्गै पाऱ्यो नि, त्यहाँ झै झगडै झन्डै भयो नि होइन। भन्दा यसले के देखाउँछ
हाँसीका तामाङले झम्टेर झन्डै गरेर हानिसके।
अब
सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
हो, यसले के देखाउँछ भन्दाखेरि उहाँहरू चाहिँ के छ भने बल मिचाइमा चाहिँ मौका पाए कि बल मिचाइमा उत्रिनुहुन्छ। त्यो संसदमा त्यत्रो दिन हल्ला भइराख्यो, उहाँले के भन्नुभयो, यहाँ मान्य सदस्यहरूले मलाई खोज्नु भएको छ, प्रश्न चाहिँ गर्ने इच्छा राख्नु भएको छ भन्ने मैले सुनेर म आज आएँ, ल प्रश्न गर्नुहोस् न भनेर भन्नुभयो नि। अनि त्यहाँ उहाँ प्रधानमन्त्रीज्यू हिँडिसकेपछि धेरैले हाम्रो तयारी पुगेन, विधिसम्मत भएन भन्ने प्रश्नहरू पनि उठाइरहेको देख्दाखेरि के छ भने प्रधानमन्त्रीज्यू त्यहाँ आउँदाखेरि जनसरकारका विषयहरूमा, राष्ट्रियताका विषयमा कसरी प्रश्न गर्ने भन्ने कुरामा पनि सांसदहरू चाहिँ तयार रहन्छन्। हेर्नुहोस्, उहाँहरूको के देखियो भन्दाखेरि उहाँ जनताप्रति जिम्मेवार भएको भए त जनताले उहाँहरूलाई सोधेका प्रश्नहरू त ल्याउन सक्नुहुन्थ्यो नि त, त्यो देखिएन नि। भारतले उहाँलाई जुन संवादको चरणमा नेपालले पनि मिचेको छ भन्ने कुरा नभनेको भए पनि हुन्थ्यो, तर पछि फेरि त्यही घटनाहरूलाई चाहिँ मान्य सांसदहरूले इस्यु बनाइराख्नु भएको थियो। रविजी र बालेन, पीएम बालेनका बिचमा भारत जाने मुद्दामा चाहिँ कसरी प्रस्तुत हुने, के गर्ने भन्ने कुराहरूमा चाहिँ एकदम सल्लाह भएको छ। हेर्नुहोस्, किन उहाँकै पार्टीको महामन्त्रीले अगाडि भन्नुभयो नि, को राम हो को लक्ष्मण हो त्यो चाहिँ जनतालाई म छुट्याउन जिम्मा लाउँछु, तर रविजीको जोडी भनेको राम र लक्ष्मणको जोडी हो भनेर उहाँले भनिराख्नु भएको छ। हामीले पनि के भनिराखेका छौँ भन्दाखेरि रविजी यदि कृष्णको भूमिकामा देखिनुपर्छ भने कृष्णको भूमिका देखिनु पर्यो। अब हान्ठोकको भूमिकामा चाहिँ फेरि प्रधानमन्त्री, किन प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले हान्ठोक वा कारवाही वा कार्यान्वयनको कुरा त फेरि पनि प्रधानमन्त्रीको जिम्मामा छ नि। हर्कजी तयारीमा हुनुहुन्थ्यो होला के, कतैबाट थाहा पाउनु, किन हर्कजीको नेट बलियो छ के, कतैबाट थाहा पाउनु भयो होला। अनि त्यो लेख्ने सेक्ने टाइप साइप तयारी गरेर म पुरा निर्धक्क भएर जान्छु अनि आज म सदन हल्लाउँछु भन्ने विचार थियो होला। अब हामीले अहिले पत्ता लगाएका छैनौँ, ढिलो गरी पो पुग्नुभयो कि हेर्नुहोस् होइन, बिरामी पो पर्नुभयो कि हुनुहुन्थ्यो होला
प्रधानमन्त्री अगाडि देखेपछि सातो पुत्ला आधा बल सबै प्रधानमन्त्रीले खाइदिने, अनि प्रधानमन्त्री गइसकेपछि फेरि त्यो बल आउने र अनिखेर बुरुक बुरुक उफ्रेर विरोध गर्ने चलन त आज देखियो नि त संसदबाट प्रधानमन्त्री निस्केपछि।
होइन, त्यो पनि देखियो। र यो के छ भने यो प्रणाली चाहिँ प्रधानमन्त्रीय प्रणाली हो, भोलि प्रधानमन्त्रीज्यूसँग गएर केही कामसाम गराउनु पर्छ कि भन्ने पनि हेङमा पनि सांसदहरू हुन्छन् के मान्यज्यूहरू होइन।
आदरणीय दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री संसदमा जवाफ दिन आएनन् भनेर निकै लामो समय संसद हङ्गामा भयो, तर आज प्रधानमन्त्रीले सरप्राइज दिए। आफै गएर संसदमा गएर सभामुखसँग प्रधानमन्त्रीले इतिहासमा पहिलोचोटि समय मागेर म जवाफ दिन आएको भनेर भन्नुभयो र भटाभट जवाफ दिनुभयो। रफ्तार उही थियो, जुनुन उही थियो, त्यो जोस उही थियो, हरेक प्रश्नको सठिक जवाफ दिनुभयो। प्रधानमन्त्री जानुभयो, संसदमा झन्डै कुटाकुट भन्नुभयो। कसरी लिनुभएको छ प्रधानमन्त्रीको संसदमा यो आक्रामक उत्तर दिने स्वभावलाई?
हेर्नुहोस्, यसमा चाहिँ एकजना त्यहाँ मान्य सांसदले छापामार शैलीमा भन्नुभयो, मलाई अलिकति सम्झना आइरहेको छैन, उहाँ अगाडि छापामार युद्ध लडेकै सांसदले भने हो कि जस्तो लाग्छ मलाई, होइन? र त्यहाँ सांसदहरू चाहिँ के छ भने प्रधानमन्त्री आएर प्रश्न गर्नुहोस् भनेपछि भडाभडी उठेर प्रश्न पनि गर्नुभयो, तर प्रधानमन्त्री निक्लिसकेपछि सभामुखजीलाई उहाँहरूले नियम पढाउँदै हुनुहुन्थ्यो, होइन?
ए आएको बेलामा फेरि कहिले आउने कहिले आउने, अहिले प्रश्न गरिहाल्नु भयो नि।
प्रश्न पनि गरिहाल्नुभयो, स्वागत पनि गर्नुभयो,
प्रधानमन्त्रीको उत्तर पनि सुन्नुभयो, जवाफ पनि सुन्नुभयो।
सुन्नुभयो, त्यसपछि विधिको
सुरुमा त प्रश्न गर्न पनि अलमल प्रश्नै थिएन त सांसदहरूको, अब झ्याट्टै आइहाल्नुभयो, प्रश्न त थिएन, त्यही पनि गर्नै पर्यो।
अनि त्यसपछि उहाँहरूले विधिको कुरा गर्नुभयो के गर्दा मलाई के लाग्यो भने सांसदहरूको पनि तयारी नपुग्या हो कि, त्यो नियमावलीहरू हेर्न नजाने हो कि, अरू कसैले फोन गरिदियो होला र सभामुखज्यूलाई चाहिँ त्यहाँ बोल्दै हुनुहुन्थ्यो कि विपक्षी दलका सचेतक, प्रमुख सचेतकहरूले के भन्दै हुनुहुन्थ्यो भने प्रधानमन्त्री जुन ढङ्गले आउनुभयो र हामीले जुन ढङ्गले प्रस्तुत हुनुपर्थ्यो त्यो ढङ्गले प्रस्तुत हुन पाएनौँ, विधि मिचिएको छ, सभामुखज्यूले यो हेरिदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो के।
भनेपछि यस आज संसदमा सवाल जवाफको कार्यक्रम पनि क्रमभङ्ग गर्नुभयो प्रधानमन्त्रीले।
यो पनि नयाँ रेकर्ड के, नयाँ रेकर्ड। हेर्नुहोस्, बालेनको यो स्वभावै यस्तै छ, हरेक कुरामा उहाँले नयाँ रेकर्ड चाहिँ कायम गर्दै जानुहुन्छ। र आज
जवाबै दिन सक्दैन भनेर यिनीहरूले विपक्षीहरूले पेले पेले गरिरहेको थिए। आज यिनको जवाबपछि एक प्रकारको तैचुप मैचुप देखे सांसदहरू।
त्यो देखियो र आज एउटा नयाँ कुरा पनि रहस्योद्घाटन भएको छ के। त्यो के भएको छ भने भारतले मात्रै होइन हामीले पनि मिच्याछौँ भनेर प्रधानमन्त्रीले त्यहाँ बडा सजिलो ढङ्गबाट बोल्नु भएको छ।
होइन, त्यो पनि मलाई पहिले थाहा थिएन, प्रधानमन्त्री भएपछि थाहा पाएँ। यस कुरामा पनि उताबाट उठान भयो भन्ने खालको उनको त्यो ध्येय रह्यो, धारणा रह्यो र हेड टु हेड बसेर चाहिँ साथीको हिसाबले हामीले यो समाधान गर्नुपर्छ, हामीले यो प्रोसेस अगाडि बढाएको छौँ भन्ने कुरा गर्नु।
हो त यो सबै हेर्दाखेरि के देखियो भने प्रधानमन्त्री चाहिँ पारदर्शी ढङ्गले चाहिँ सदनमा चाहिँ हामी साथीभाइ नै हौँ, तपाईँहरू जस्तै सांसद म पनि हो, होइन, जिम्मेवारीको हिसाबले म प्रधानमन्त्री भएँ भनेर उहाँले केही कुरा नलुकाइकन, होइन। अब त्यो भारतले उहाँलाई जुन संवादको चरणमा नेपालले पनि मिचेको छ भन्ने कुरा नभनेको भए पनि हुन्थ्यो, तर पछि फेरि त्यही घटनाहरूलाई चाहिँ मान्य सांसदहरूले इस्यु बनाइराख्नु भएको थियो। हेर्नु,
कहाँबाट मिचेको त्यो ठाउँको नाम पनि भन्नु पर्थ्यो, त्यो फेरि यिनीहरूलाई पनि थाहा छ, थाहा नहुने सवालै छैन नि। यो कुरो त जवाफ हिजोको दिनमा यही लिम्बियाधुरा लिपुलेखको सवालमा हुँदाखेरि यिनीहरूलाई पनि त इन्डियाले यो नेपालले पनि यो ठाउँ मिचेको छ भनेर पठाएको होला नि त। जसरी बालेन शाहलाई थाहा भयो, केपी ओलीलाई शेरबहादुर देउवालाई थाहा छैन भन्ने त पक्कै नहोला।
होइन, उहाँहरूलाई थाहा थियो होला तर मान्य सदस्यहरूलाई थाहा थिएन होला, पुराना मान्य सदस्यहरूलाई। त्यही भएर त आज प्रधानमन्त्रीले भन्दा उहाँहरू चकित हुनुभयो। र हाम्रो आग्रह चाहिँ के भने प्रधानमन्त्री त्यो पनि भन्दै भए हुन्थ्यो कि कसको पालाबाट चाहिँ मिचिया हो, आज मात्रै प्रधानमन्त्रीज्यूले त आज मात्रै थाहा पाउनुभयो नि त, आज मिच्दै काम भएको होइन होला यो,
होइन, अब 35 वर्षदेखि भएको गन्जागोल अवस्था 35 मिनटमै समाधान नखोज्नुहोस्, यो हुन्छ, गरेर छोड्छ, हतार नगर्नुहोस् भन्नुभयो त प्रधानमन्त्रीले।
होइन। अब यसमा चाहिँ के छ भने दुई देशका बिचमा एउटा भाइचाराको सम्बन्धको हिसाबले चाहिँ अब त्यस सम्बन्धमा छलफल भएर विज्ञहरूलाई राखेर अनि त्यो तय हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो नि। उहाँले त्यही विषयमा राजनीति गर्नु भएन कि।
तपाईँले एक्सपेक्टेसन गर्नुभएको थियो प्रधानमन्त्री यसरी आउनुहुन्छ, यसरी प्रस्तुत हुनुहुन्छ र जवाफ दिनलाई जुन उहाँ एउटा बाघले दुईवटा हात यसरी पन्जा अगाडि राखेर आतुर भएर हुन्छ नि शिकार पर्खेर बसेको, त्यसै गरी जवाफ दिन बसेका छन्, कोही प्रश्न ल गर्नुहोस्। प्रधानमन्त्री समय लिनुभएको छ, इतिहासमा पहिलोचोटि हो रे। यस विषयमा धेरै बुद्धिजीवीहरूले, सपोर्टरहरूले पनि आश्चर्यचकित व्यक्त गरेका छन्।
हेर्नुहोस्, आज कति गते भन्दा आज सायद 17 गते होला, होइन?
हजुर,
प्रधानमन्त्रीज्यू चाहिँ के छ भने त्यो आकस्मिकता र त्यो के छ भने त्यो तान्त्रिक विधिबाट आउनुहुन्छ के। आज उहाँ आएको पनि सायद त्यही विधिबाट होला। हेर्नुहोस् त, त्यो संसदमा त्यत्रो दिन हल्ला भइराख्यो, उहाँले के भन्नुभयो, यहाँ मान्य सदस्यहरूले मलाई खोज्नु भएको छ, प्रश्न चाहिँ गर्ने इच्छा राख्नु भएको छ भन्ने मैले सुनेर म आज आएँ, ल प्रश्न गर्नुहोस् न भनेर भन्नुभयो नि। अनि त्यहाँ उहाँ प्रधानमन्त्रीज्यू हिँडिसकेपछि धेरैले हाम्रो तयारी पुगेन, विधिसम्मत भएन भन्ने प्रश्नहरू पनि उठाइरहेको देख्दाखेरि के छ भने प्रधानमन्त्रीज्यू त्यहाँ आउँदाखेरि जनसरकारका विषयहरूमा, राष्ट्रियताका विषयमा कसरी प्रश्न गर्ने भन्ने कुरामा पनि सांसदहरू चाहिँ तयार रहन्छन्। हेर्नुहोस्,
ए अनि तयारी गर्ने त के त, रातभरि पुस्तक पढेर आएर भोलि बिहान आएर त्यो इक्जाम दिने तयारी हो रे?
होइन, उहाँहरूको के देखियो भन्दाखेरि उहाँ जनताप्रति जिम्मेवार भएको भए त जनताले उहाँहरूलाई सोधेका प्रश्नहरू त ल्याउन सक्नुहुन्थ्यो नि त, त्यो देखिएन नि।
तर गम्भीर प्रश्नहरू पनि आएका छन्, बाँदर सम्बन्धी समस्याका प्रश्नहरू उठाए होइन, लिम्पियाधुरा लिपिले कालापानी सम्बन्धी प्रश्नहरूको प्रश्न उठाए।
होइन, त्यो त युजुअल हो नि त, त्यो त 10-15 वर्षबाट यो त भजनको हिसाबमा नेपालीहरूले के लिपुलेक लिम्बिया धुरा भनेर त भजनै गाइदिन्छन् होइन।
प्रधानमन्त्रीको उत्तर, सटिक उत्तरहरू, प्रश्नको जवाफहरू कस्तो लाग्यो तपाईँलाई?
होइन, प्रधानमन्त्रीज्यूको चाहिँ के देखियो भन्दाखेरि तयारी पुगेको, कति बोल्नुपर्छ त्यति मात्रै बोलेर उहाँले छोडेर हिँड्नु भएको छ होइन। भन्दा के छ भने त्यो संसदप्रति म जवाबदेही छु भन्ने कुराको प्रतिबद्धता चाहिँ आज प्रधानमन्त्रीले व्यक्त गर्नुभयो।
व्यक्त गर्नुभयो, तपाईँ खुसी हुनुहुन्छ?
हामीले होइन खुसी दुखी भन्दा पनि यो चाहिँ के छ भने संसदको नियम हुन्छ, विनियम हुन्छ, त्यसअनुसार सांसदहरूले जुन आपत्ति गर्नुभयो नि, मेरो चाहिँ सोच के थियो भन्दाखेरि यदि त्यो विधिसम्मत थिएन प्रधानमन्त्रीको प्रस्तुति भने उहाँहरूले प्रधानमन्त्रीज्यूलाई रोक्नु पर्थ्यो, सभामुखज्यूलाई अनुरोध गर्नु पर्थ्यो, त्यो देखिएन। त्यस कारण के छ भने केही पायो
तर प्रधानमन्त्री हिँडिसकेपछि निकै ठुलो हङ्गामा हो, झन्डै कुटाकुट भयो त्यहाँ।
हो त, त्यसैलाई त हामीले के भनिराखेका छौँ भने उहाँहरूको प्रत्येक कुरामा के प्रत्येक कुरालाई नकारात्मक रूपमा लिने। हेर्नुहोस्, हुन त हामीले पनि सरकारले केही कुरा यो कुरा गरोस् यो कुरा नगरोस् भन्ने हाम्रो पनि चाहना हुन्छ। हामी पनि आम मानिसहरूसँग चाहिँ इन्ट्र्याक्ट गरेर अन्तर्क्रिया गरेर हिँडिराख्दाखेरि हामीलाई पनि के आयो भन्दाखेरि बजेटमा जुन विद्युतमा 5% ट्याक्स लगाइएको छ नि, ठुला मिडियाहरूले त 13% भनेर पनि त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हल्ला मचाएका छन् होइन। र प्रधानमन्त्रीज्यूले आज त्यस कुरामा पनि उत्तर दिनुभयो। हेर्नुहोस्, अनौपचारिक रूपमै उत्तर दिए जस्तो लाग्यो मलाई। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो सामानहरू खरिद गर्नुपर्ने, यो सामानहरू चाहिने को मिलाउनु पर्ने, त्यस कारण चाहिँ हामीले चाहिँ विद्युतमा 100 रुपियाँमा 5 रुपियाँ लगाएको हो, त्यो ठुलो कुरो होइन भनेर भन्नुभयो
त्यो खुलेरै भन्नुभयो, बाहिर आएर भित्रभित्र लुकाएर त्यो चाप्लुसी खसेको देखेन, संसदमै आएर फेस गर्नुभयो नि।
होइन। तर त्यसले चाहिँ हो हल्ला जुन भयो नि, अहिलेको बेलामा हामीले के देखिरहेको, हामीले चाहिँ यो विद्युत चाहिँ के भने विद्युत सेवा हो के, त्यसमा लाग्ने जुन सर्भिस चार्ज छ अगाडि लागिराखेको सर्भिस चार्ज र विद्युत सेवा यस्तो सेवा हो जहाँ चाहिँ जरिवाना यति बढी छ कि यस्तो जरिवाना कहीँ पनि छैन कि। अगाडि यी जरिवानाका बारेमा चाहिँ राज्यसभाकै सांसद साथीहरूले त्यो जरिवाना महँगो भयो भनेर यही संसदमा प्रश्न गरिराख्नु भएको थियो कि। एउटा त हामीले अहिले के सोचिराखेका थियौँ भने त्यो जरिवाना हट्छ भन्ने सोचिराखेका थियौँ, सर्भिस चार्ज हट्छ भन्ने हामीले सोचिराखेका थियौँ।
अनि उल्टो थपियो, उल्टो थपियो।
यो चाहिँ के भने उल्टो थपिँदाखेरि यो लोकप्रिय सरकारका लागि यो निर्णय चाहिँ अप्रिय निर्णय भयो कि, हाम्रो लागि पनि यो निर्णय चाहिँ अप्रिय निर्णय भयो कि
होइन, तपाईँ हामी प्रधानमन्त्री स्वयंलाई पनि अप्रिय निर्णय लाग्यो होला, तर संसदमा गएर आफूले आफ्नो अर्थमन्त्रीको र सम्बन्धित मन्त्रालयको बचाउ गर्नुभयो नि।
होइन। उहाँले भन्नुभयो त्यो भनेकोमा धन्यवाद छ, तर
किनभने यसको जवाफदेहिता त सम्भवतः ऊर्जा मन्त्रीले दिनुपर्ने थियो होला वा अर्थमन्त्रीले दिनुपर्ने थियो होला। यो सवालमा आफ्नो मन्त्रीको बचाउ गर्न पनि पछि त हटेन नि प्रधानमन्त्री, बरु जिम्मेवारी लिए नि त।
होइन त्यो त लिनु हो, तर यो के हो भन्दाखेरि यो त हाम्रो आफ्नो उत्पादन हो नि होइन। विद्युतमा त नेपाल त पहिलो दोस्रो नम्बरमै पर्छ धनीमा, हेर्नुहोस् होइन। र हामी चाहिँ के छ भन्दाखेरि ग्यासको प्रयोग घटाउने र बिजुलीको प्रयोग अब बढाउने भनेर हामीले भनिराखेका छौँ। र आज इस्यु के भएको छ भने अब विपक्षीले त्यो कुरा त गीत जस्तो गाइराखेको छ नि होइन। संसदभित्र नभएका दलको सभापतिज्यूहरूले पनि अहिले भनिराख्नु भएको छ नि, त्यो अहिले लागू गर्ने बेलै थिएन भनेर भनिराख्नु भएको छ नि। अरू माध्यमहरू अपनाउन सकिन्थ्यो, जस्तो पेट्रोलमा त्यो 5 रुपियाँ लगाइदिएको भए होइन, त्यसमा यो विद्युत विकास सम्बन्धी कर केही कर भनेर लगाइदिएको भए पनि हुन्थ्यो। तर यो जुन छ यो निर्णय चाहिँ संशोधन गर्दाखेरि चाहिँ सरकारको हितमा हुन्छ, हामी त्यो देखिराखेका छौँ। जस्तो शिक्षा र स्वास्थ्य हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले आफैले चुनावको प्रचारका क्रममा के भन्नुभएको थियो भने शिक्षा र स्वास्थ्य चाहिँ गोजीमा पैसा नभएको मान्छेहरूले पाउनुपर्छ भन्ने मेरो मान्यता हो भनेर भन्नुभएको थियो होइन। त्यस बेलामा उहाँ मेयर भएर छोडिसक्नु भएको थियो र प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो उहाँ। उहाँलाई दलले के गरेको थियो भने बालेन शाहजीलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेर अगाडि बढाइराखेको थियो, उहाँ देशव्यापी रूपमा प्रचारमा हिँडिराख्नु भएको थियो र त्यस बेलामा उहाँले औपचारिक रूपमा सभामा बोल्नु भएको थियो, अनौपचारिक होइन थियो, औपचारिक रूपमा बोलेको कुरा भएको हुनाले हामीले चाहिँ चाहेको के हो भन्दाखेरि त्यो शिक्षा र स्वास्थ्यमा जुन उहाँले 3% अहिले चाहिँ कर लगायो सरकारले, उहाँको नेतृत्वको सरकारले, हामीले उहाँले भनेर उहाँलाई व्यक्तिगत रूपमा भने होइन, यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुँदाखेरि हामी प्रधानमन्त्रीलाई के आग्रह गर्छौँ भने त्यो शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर पनि त्यसबारेमा पनि सोच्नुपर्छ, त्यसको अरू अल्टरनेट व्यवस्थाहरूमा जानुपर्छ। हेर्नुहोस्, त्यसमा चाहिँ के छ भने आम नागरिकले त्यो चाहेका छैनन् भने त्यसमा चाहिँ पेल्ने काम चाहिँ सरकारले गर्नु हुँदैन। हेर्नुहोस्, यो सरकार त लोकतान्त्रिक र जनताप्रति उत्तरदायी छ भने अहिले जनभावना के छ भन्दा शिक्षा, स्वास्थ्य र यो जुन बिजुलीमा लगाइएको कर छ यो चाहिँ सरकारले फिर्ता लियोस् भनेर आम नागरिकको धारणा छ।
होइन, यता आउँछु म, यता म आउँछु, यता तपाईँ कहाँ बजेट कहाँ त आउँछु त। आज संसदमा प्रधानमन्त्री आएनन्, प्रधानमन्त्रीको हरायो, प्रधानमन्त्री विरुद्ध आगो ओकल्ने हर्क साम्बाङ राई कहाँ भागे? प्रधानमन्त्री आएर संसदमा जवाफ दिएका छन्, हर्क साम्बाङ राईको अत्तो पत्तो देखिँदैन, चरमुसो छैन उनको।
होइन, हर्कजी तयारीमा हुनुहुन्थ्यो होला के, कतैबाट थाहा पाउनु, किन हर्कजीको नेट बलियो छ के, कतैबाट थाहा पाउनु भयो होला। अनि त्यो लेख्ने सेक्ने टाइप साइप तयारी गरेर म पुरा निर्धक्क भएर जान्छु अनि आज म सदन हल्लाउँछु भन्ने विचार थियो होला। अब हामीले अहिले पत्ता लगाएका छैनौँ, ढिलो गरी पो पुग्नुभयो कि हेर्नुहोस्, होइन, बिरामी पो पर्नुभयो कि, फेरि उहाँ त त्यो सफाइ अभियानहरूमा पनि हिँडिराख्नुहुन्छ होइन, धरानतिर कतै पानी सानीको नालासाला फुटेको भए पनि उहाँ जाने अवस्था रहन्छ। हेर्नुहोस्, त्यस कारण के छ भने उहाँ आउने र नआउने भन्दा पनि उहाँका दलका मित्रहरूले पनि त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको चाहिँ हामीले देखेका छौँ। त्यस हिसाबमा के छ भने उहाँहरूको उपस्थिति चाहिँ उत्साहजनकै मान्नुपर्छ होइन। अब कोही व्यक्ति हर्क
उहाँहरूको होइन, हर्क साम्बाङ त छँदै छैनन् कता आएर।
होइन, हर्क साम्बाङको यस्तो हुन्छ, मान्यज्यूहरू पनि अब स्वास्थ्यको कारण पनि हुन्छ कहिलेकाहीँ। अब स्वास्थ्यको कारण रहेछ भने त उहाँको स्वास्थ्य लाभकै कामना गरिदिनु पऱ्यो हामीले होइन। जस्तो अहिले तपाईँले पूर्व प्रधानमन्त्री प्रचण्डको बारेमा सोध्नुभयो भने अब हामीले अहिले मिडियामा के सुनेका छौँ भने उहाँ स्वास्थ्य उपचारका क्रममा हुनुहुन्छ, स्वास्थ्य लाभका क्रममा हुनुहुन्छ होइन।
प्रचण्ड,
अब उहाँलाई उहाँको स्वास्थ्य लाभकै कामना गरिदिनुपर्छ हामीले मानवीय दृष्टिकोणले। उहाँ किन संसदमा आउनु भएन भनेर खोजी गर्न हुँदैन भन्दा कहिलेकाहीँ मानवीय संवेदनाका कुराहरू हुन्छन्, त्यसमा चाहिँ हामी संवेदनशील भएर नै प्रस्तुत हुनुपर्छ
हर्क साम्बाङ राईसँग।
होइन। अब हर्क साम्बाङ होइन, बिरामी भएर नआउनु भएको रहेछ भने त उहाँको
तर हिजो प्रधानमन्त्रीको खोजी हुन्थ्यो, आज हर्क साम्बाङ राईको खोजी हुन थाल्यो।
हो, त्यो त तपाईँहरू खोजी गर्न सक्नुहुन्छ नि, किन हर्क साम्बाङजीले केही बोलेपछि त्यो भाइरल हुन्छ नि त, मिडियाले त त्यो खोज्छ नि, त्यो स्वाभाविक हो। तर हर्क साम्बाङजीको अनुपस्थितिलाई त्यति ठुलो कुरा चाहिँ, त्यति ठुलो इस्यु चाहिँ नबनाउँदा राम्रो, किन त्यसबारेमा धेरै लामो टिप्पणी नगरौँ
अब प्रधानमन्त्री उहाँको आधिकारिक पेज म यहाँ हेर्दैछु। भर्खरै एउटा स्ट्याटस चाहिँ उनको आएको रहेछ 48 मिनट अगाडि, प्रदेश 1 को मुख्यमन्त्री सुदन किराँतीलाई बनाउने के के लेख्नु भएको छ। त्योभन्दा अगाडि 3 घन्टा अगाडिको छ, त्योभन्दा अगाडि 5 घन्टा अगाडिको छ। अर्थात् प्रधानमन्त्री संसदमा आएर जवाफ दिएको विषयमा उहाँले स्ट्याटस पनि लेख्नु भ्याउनु भएको छैन अझै।
होइन। यसो छ, उहाँलाई थाहा नभएको पनि हुनसक्छ, किन भन्दा आज प्रधानमन्त्री आउने भन्ने हल्ला चाहिँ उहाँका पक्कै पुगेको छ, त्यो पुगेको छ र त्यो तयारीमा बस्दाखेरि त्यो तयारी पनि उहाँले गर्न भ्याउनु भएन
के भित्रभित्र सेटिङ हो प्रधानमन्त्री र बालेन शाहको? प्रधानमन्त्री बालेन शाह र हर्क साम्बाङ राईको कुरा के हो भने सरकार त बालेन शाहको छ, कन्फर्म छ होइन त। बालेन शाह नयाँ, प्रधानमन्त्री नयाँ हो। अब विपक्षी पनि तपाईँको मात्रै नयाँ, पुरानोलाई आउने नदिने गरी म आउँदिनँ त, म नआएको बेलामा चाहिँ तिमी हङ्गामा गर, त्यहाँ विपक्षी अरू काङ्ग्रेस एमाले माओवादी नदेखेको है, त्यहाँ श्रम संस्कृति पार्टी देखियोस्, रणनीति हुनसक्छ नि। सुन्नुहोस्, अनि प्रधानमन्त्रीमा पनि नयाँ, विपक्षीमा पनि नयाँ भनेपछि उनीहरूको नामो निशान कहिले पनि नआउने गरी रणनीतिमा थिए र आज म आउँदैछु तिमी नआऊ वा तपाईँ आउनुहुन्छ म आउँदिनँ भन्ने रणनीतिमा थिए कि।
होइन। यो पनि हुनसक्छ, तपाईँको कुरामा पनि सम्भावनामा चाहिँ त्यो सम्भावना रहन्छ। हेर्नुहोस्, किन भन्दाखेरि उहाँले उपसभामुख त देनलेन गर्नुभएको छ नि होइन। अब हर्कजी चाहिँ प्रधानमन्त्रीज्यूसँग नजिक नभएको भए प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको छ नि उपसभामुखको त, हर्कजीको पार्टीलाई दिउँ भनेर होइन। हामीले चर्चामा सुनेका थियौँ नि त, अर्को राप्रपालाई दिने कि भन्ने पनि कुरो भइराखेको छ, राप्रपालाई पो दिन्छ कि भन्ने कुरोहरू पनि त भइराखेको थियो नि होइन। भन्दाखेरि अब के छ भने उहाँहरू दुइटा सँगै चाहिँ नि मेयर भएको होइन, अनि पहिला पनि एउटा के उपहार उहाँले चाहिँ बालेनजीलाई यहाँ लगाइदिएको भन्ने पनि छ नि होइन। र उहाँ बालेनजीलाई भेट्नलाई धरानबाटै आएर भेटघाट गरेको होइन, यो सबै कुराहरू थियो नि।
अनि दुईटा त्यो पुरानो कुरा भयो, यहाँ नयाँ कुराको कुरा गरेँ। यहाँ नयाँ कुराको
त नयाँ कुरामा पनि तपाईँको कुरालाई मैले जोडेँ।
अब उनको सांसद सबै पुगेका छन्, त्यो के राई भन्ने सांसद आज प्रश्न गरेका छन्, चारवटा प्रश्न सोधे उनले, नाम त मलाई थाहा छैन, अब सबै सांसदको नाम कसरी थाहा पाउने होइन।
आर्यन राई, आर्यन हो, म तिन चारवटा सोध्छु भन्नुभयो, उहाँले सोध्नुभयो।
उनले प्रश्न पनि सोधेका छन्। अनि प्रधानमन्त्री हिँडिसकेपछि उनले हङ्गामा गरेका छन्, आशिका तामाङले झम्टेकी छिन्, खुटाखुट होला जस्तो छ संसदमा। प्रधानमन्त्री हिँडिसकेपछि चाहिँ किन उफ्रिएको? प्रधानमन्त्री अगाडि हुँदाखेरि सातो पुत्लो उड्ने, प्रश्न नै नफुराउने, अतालिने, एउटा तपाईँको देख्नु भएन के भन्नु, प्रश्न त केही पनि थिएन तर बोल्नै पर्यो भनेर महावीर पुनलेसम्म भने, बुझ्नुभयो नि।
हो
81 प्रधानमन्त्री आउनुभयो, सबैलाई सरप्राइज भयो त्यहाँ।
हो, अर्को एकजना सांसदले तयारी पुगेको छैन तर म बोल्छु भनेर बोल्नु पनि भयो। अर्को सायद नेकपाकै सांसद हुनुहुन्थ्यो होला।
प्रधानमन्त्री अगाडि देखेपछि सातो पुत्लो आधा बल सबै प्रधानमन्त्रीले खाइदिने, अनि प्रधानमन्त्री गइसकेपछि फेरि त्यो बल आउने र अनिखेर बुरुक बुरुक उफ्रेर विरोध गर्ने चलन त आज देखियो नि त संसदबाट प्रधानमन्त्री निस्केपछि।
होइन, त्यो पनि देखियो। र यो के छ भने यो प्रणाली चाहिँ प्रधानमन्त्रीय प्रणाली हो। भोलि प्रधानमन्त्रीज्यूसँग गएर केही कामसाम गराउनु पर्छ कि भन्ने पनि हेङमा पनि सांसदहरू हुन्छन् क्या मान्यज्यूहरू, होइन? र त्यहाँ चाहिँ के देख्यो भने प्रधानमन्त्रीसँग चाहिँ उहाँहरू जुन रूपमा प्रस्तुत हुनुपर्थ्यो नि, उहाँहरूको प्रस्तुति चाहिँ मलाई उत्तमै लागेको छ। त्यसको लागि चाहिँ उहाँहरूलाई आज उहाँहरूको बारेमा टिप्पणी नगरौँ,
विरोध जसरी गरेका थिए सामना त्यसरी गर्न सकेनन्।
होइन, सकेनन्। र फेरि उहाँहरूको के छ भने वास्तविक पोजिसन के हो त भन्ने कुरा प्रधानमन्त्री निक्लेपछि त फेरि आफ्नो वास्तविकता छर्लङ्गै पाऱ्यो नि, त्यहाँ झै झगडै झन्डै भयो नि, होइन? भन्दा यसले के देखाउँछ
हाँसीका तामाङले झम्टेर झन्डै गरेर हानिसके।
अब हो, यसले के देखाउँछ भन्दाखेरि उहाँहरू चाहिँ के छ भने बल मिचाइमा चाहिँ मौका पाए कि बल मिचाइमा उत्रिनुहुन्छ भन्दा उहाँहरूले नजानेर हो नि त, त्यो नजानेर हो कि। त्यस कारण उहाँहरूले अझै धेरै कुरा सिक्न छ। त्यो सिकाउने कुरामा चाहिँ फेरि पनि सभामुखज्यूले चाहिँ संसदभित्रका सांसदहरूलाई चाहिँ सभामुखले धेरै कुराहरू रिङ गरेर हुन्छ कि, भाषण गरेर हुन्छ कि, क्लास लिएर हुन्छ कि, त्यो कुराहरू सिकाउनेतर्फ चाहिँ सभामुखजीको म ध्यान आकर्षण पनि गराउँछु आज तपाईँको।
समग्रमा आज सामान्य प्रधानमन्त्रीको सवाल जवाफ जुन रह्यो यो आक्रामक र सटिक, यसलाई यहाँले समग्रमा आफ्नो विश्लेषण के गर्नुहुन्छ, कुन कुन कुरा मन पर्यो
होइन, त्यसलाई त हामीले स्वाभाविक रूपमा लिनुपर्छ। हेर्नुहोस्, पहिले के हुन्थ्यो, एकदम फर्मल हुन्थ्यो के, प्रधानमन्त्री आउने, प्रधानमन्त्रीलाई यी विषयमा सोध्ने, अनि प्रधानमन्त्रीलाई प्रश्न पहिल्यै जान्थ्यो, अनि प्रधानमन्त्रीको टिमले त्यसको उत्तर बनाएर उत्तर दिन्थ्यो के। तर आज जुन पारदर्शी ढङ्गबाट प्रधानमन्त्री आउनुभयो र आफूलाई जे थाहा छ नि, थाहा भएकोमा उहाँले व्यक्त गर्नुभयो।
त्यही दिए
अझ मलाई भन्दा बढी तपाईँहरूले सोध्ने भने श्रम मन्त्रीलाई होइन, श्रम मन्त्रालयको बारेमा, यो भिजिट भिसाको बारेमा पनि उहाँले कुरा गर्नुभयो, होइन? र अगाडि यो भिजिट भिसाका कुरामा जुन मानव बेचबिखनका कुरा, मानव तस्करीका कुरा एयरपोर्टबाट भएको छ भन्ने कुरा भयो, त्यसमा कारवाहीको कुरामा पनि उहाँले केही एसुरेन्स गराउनु भएको छ है संसदलाई। हेर्नु भन्दा हामीले के देखिराखेका छौँ भने प्रधानमन्त्रीज्यू बेखबर चाहिँ हुनुहुन्न के, बेखबर हुनुहुन्न, संसदप्रति पनि जिम्मेवार हुनुहुन्छ, देशप्रति पनि जिम्मेवार हुनुहुन्छ, जनताप्रति पनि जिम्मेवार हुनुहुन्छ। तर हामीले के लागिराखेको छ भने कहिलेकाहीँ टेक्निकल कुराहरूमा मन्त्री प्रधानमन्त्रीलाई झुकाउने प्रयासमा चाहिँ अहिलेको ब्युरोक्रेसी स्टिल के त्यहाँ केही घुसपेटहरू अझै पनि चलिराखेका छन् कि भन्ने लागेको हुनाले हामी ब्युरोक्रेसीलाई पनि एकदम तपाईँको यो मिडिया मार्फत हामी के आग्रह गर्छौँ भने ब्युरोक्रेसीलाई पनि देशका मुद्दाहरूमा चाहिँ सरकारलाई इमान्दारितापूर्वक सहयोग गर्नुहोस्। यदि त्यो गर्न सक्नुहुन्न, तपाईँहरू राजनीति गर्ने बाटोमा हुनुहुन्छ, राजनीतिक दलसँग तपाईँको आस्था जोडिएको छ भने तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस् भनेर।
गर्नुहोस् भने अलिअलि। त्यसो भए तपाईँले बजेटमा यो गन्ध पाउनुभयो, त्यसअनुसार तपाईँले यो
हो, त्यहाँ के के कुराहरू घुमाइएका छन् हेर्नुहोस्, के के कुरा घुमाइएका छन्
त्यति घुमाउन त भर्खरै मन्त्री भएकालाई त थाहा हुँदैन।
थाहा हुँदैन। अनि यो कार्यान्वयनका पाटामा पनि जस्तो हामीले भन्यौँ नि, अब कार्यान्वयनको जटिलता पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस्, किन अगाडि पनि बजेटहरू आउँथे नि, तर कार्यान्वयनको पाटोमा चाहिँ के छ भने त्यो बजेट उदास हुन्थ्यो हेर्नुहोस्। र यसपल्ट चाहिँ के भन्दा त्यो फरक परिवेशमा चाहिँ त्यो बजेटले जुन कार्यान्वयनको पाटो सोचेको छ त्यसलाई कार्यान्वयनमा लाने भनेको फेरि पनि विङ्स भनेको त ब्युरोक्रेसी हो नि। र यहाँ हेर्नुहोस् है, यसपल्ट ब्युरोक्रेसीको तलब बढेको छ हेर्नुहोस्। ब्युरोक्रेसीलाई हातमा लिनलाई सरकारले तलब बढायो, तर आम नेपाली जनताले के भने भन्दाखेरि गरिबको आँगनमा के सहुलियत आयो त? हामीलाई न सहुलियत कार्ड आएको छ, न रासन हामीले सहुलियतमा पाएका छौँ, न ग्यासको भाउ घट्यो, न बिजुलीको भाउ घट्यो भनेर जुन आम नागरिकहरूले बोलिराखेका छन् त्यसतर्फ चाहिँ सरकार गम्भीर हुनुपर्छ। हेर्नुहोस्, सरकारले चाहिँ आम नागरिकलाई के डेलिभरी दिने हो त? जस्तो हेर्नुहोस्, जो किसान छ नि त्यो किसानलाई त तलब पनि बढेन हेर्नुहोस्। र अहिले बजेटमा के आयो भन्दाखेरि 2 करोड लगानी गर्ने किसानलाई चाहिँ 40 लाख रुपियाँ 40% चाहिँ 40% 20% चाहिँ अनुदान दिने भनेर पनि आएको छ। अब 2 करोड लगानी गर्ने किसान भनेको त 5% पनि छैन नेपालमा हेर्नुहोस्। त्यस कारण यस्ता के के कुराहरूलाई यो ट्विस्ट गरिएको छ। समग्रमा के छ भने यसको आशय राम्रो हुँदाहुँदै पनि कार्यान्वयनको बाटोमा लानलाई चाहिँ कठिनाइ हुने किसिमले बजेट आएको छ के। त्यसमा चाहिँ के छ भने सरकारले गम्भीर भएर ती पाटाहरूमा चाहिँ संशोधन गरोस् भनेर हाम्रो चाहना हो, हाम्रो सल्लाह हो।
तपाईँले भने जस्तो 2 करोड त होइन कि 2 लाख लगानी गर्ने किसान पनि धेरै कम छन् नेपालमा।
हो त, तपाईँले पनि यथार्थ कुरा उठाउनु भयो नि हो त। त्यस कारण
2 लाख लगानी गर्नुभयो भने तपाईँले 4-5 बिघा खेतमा उखु लगाउन सक्नुहुन्छ।
हो
2 लाख लगानीले धेरै कुरा हुन्छ, तपाईँको 4-5 बिघाभन्दा बढीमा धान लगानी हुन्छ।
होइन, हामीले त मैले भनिहालेँ नि, बाल्टीमा दुध बेचेर हिँड्ने किसानका बारेमा सरकारले सम्बोधन गर्नु पर्यो, हो कि होइन? 2 धुर जग्गामा धान रोप्दै गरेको किसानलाई पनि सम्बोधन गर्नु पर्यो, 2वटा भैँसी पालेको किसानलाई पनि सम्बोधन गर्नु पर्यो, होइन?
तर एउटा कुरो गर्नु मुख्य, विकासको काम गर्दै नगर्ने होइन, अहिले हामी जगबली बनाउने उसमा छौँ भन्ने खालको उनको।
होइन, त्यो त हो। तर यो त के छ भने सुरुको पृष्ठभूमि हो नि। एउटा 20वटा किसान बलियो भएर 20वटा किसानका 2टा भैँसी छन् भने त्यसमा चाहिँ भनौँ न 200वटा किसानलाई एक ठाउँमा राख्दा त त्यो 400वटा भैँसी भयो नि।
हजुर,
400वटा भैँसी भैँसी त त्यो त एकीकृत फार्म भयो नि। त्यो किसिमका नीतिहरू चाहिँ कार्यान्वयनमा आउने कुरामा अब के भुलचुक भएको हो कि होइन वा
बजेट जस्तो भयो भने प्रधानमन्त्रीको जुन कन्फिडेन्स थियो नि आज,
त्यो त राम्रो छ, त्यो राम्रो छ, त्यसमा टिप्पणी नै छैन होइन।
त्यसैले ढुक्क हुनुहोस् भन्नुभयो।
उहाँले जुन ढुक्क हुनुहोस् भन्नुभयो, मैले भने त कार्यान्वयनको पक्ष भनेको अझै पनि जटिल छ हेर्नुहोस्। किन भन्दा त्यो बहुमत सांसदहरू त प्रधानमन्त्रीप्रति चाहिँ जवाबदेही छन्, विकास गर्नुपर्छ भन्ने भावनाका छन्। तर त्यहाँ के छ भने एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भनेर जुन माओवादी केन्द्र र अरू थुप्रै कम्युनिस्ट घटकहरू मिलेर बनेको पार्टीहरू छ, ती पार्टीहरू चाहिँ के छ भन्दा उनीहरूको मूल मुद्दा नै यो सरकारलाई असफल गराउनेमा केन्द्रित छ हेर्नुहोस्। उनीहरू जनताप्रति बेखबर छन्, उनीहरूलाई के छ भने कसरी हुन्छ यो सरकार ढालौँ भन्ने मात्रै छ के। यसले चाहिँ के छ भने देशलाई अस्थिरतातर्फ लिएर जान्छ हेर्नुहोस्। त्यस कारण हामी चाहिँ के छ भने यो स्थिर होस्, देशले सुशासन पाओस् र भ्रष्टाचारहरू चाहिँ रोकियोस् भनेर हामीले चाहिराखेका छौँ। त्यसतर्फ चाहिँ सरकार चाहिँ के भने दह्रो रूपमा प्रस्तुत होस् भन्ने हाम्रो शुभकामना छ।
अब यो बजेट समग्रमा बजेटलाई समग्रमा हेर्दाखेरि चाहिँ सबैले राम्रै भनेका छन्, महत्त्वाकाङ्क्षी भनेका छन्, ठुलो आकारमा बजेट आयो, यो कसरी फुलफिल गर्छन् भनेर विपक्षीले पनि चिन्ता जनाएका छन्। जति आम जनताले जस्तै कुलमान घिसिङले यहाँहरू जस्तोले ध्यानाकर्षण गराउनु भएको छ विद्युतमा र अनेक तत्त मुद्दामा, बरु विपक्षीले त्यो आवाज उठाएका छैनन्, जनताले चाहिँ उठाए यसपटक।
होइन, हामी त भनिहाल्यौँ नि, हामी विपक्षी त जनसरकारका विषयमा वा जनतालाई डेलिभरी दिने कुरामा सरकारलाई खबरदारी गर्ने मुडमै छैन के। ऊ त कसरी हुन्छ यो सरकारलाई ढाल्ने, अस्थिर बनाउने होइन। अब के अरे रविजी र बालेनका बिचमा हुन्छ कि कसका बिचमा हुन्छ कि कसरी हुन्छ अस्थिर बनाउने होइन। अब यहाँ के देखियो भने नि हेर्नुहोस् है, प्रधानमन्त्रीलाई प्रश्न गर्ने भन्दा पनि प्रधानमन्त्रीलाई कसरी चुकाउन सकिन्छ भनेर लागिराखेको छ।
प्रधानमन्त्री निक्लिनुभन्दा के अगाडि फोनसोन आएर अलिअलि हङ्गामा गर्न खोजेको जस्तो संसदमा देखिएको थियो क्या, र त्यहाँ बाहिर पत्रकारहरूले कुरा के गर्थेन, म पनि ती बाहिर थिएँ।
होइन, अब यो मैले भने होइन, अब यो के छ भने प्रधानमन्त्री आउने भनेर औपचारिक रूपमा त्यहाँ भएको भए नि सदनमा आज हङ्गामा हुन्थ्यो हेर्नुहोस्, निश्चित रूपमा हुन्थ्यो होइन।
भयो नि, गइसकेपछि त हङ्गामै भयो नि।
तर गएपछि गरियो नि भन्दाखेरि के देखियो भन्दाखेरि उहाँहरूको स्कुलिङ के छ, स्कुलिङ त के छ भन्दाखेरि जसरी हुन्छ उदाउँदो शक्तिलाई निषेध गर्ने। त्यसकारण हामी नेपाली जनता पनि ढुक्क के छौँ भने हामीले योपल्ट चाहिँ के भने सरकारले गरेका के के अप्रिय कुराहरू हेर्नुहोस् है, सुझाव भयो होइन, आम नागरिकलाई छुन सकेन होइन, गरिबीको चमेली बोलिदिने कोही छैन भनेर बालेन शाहले नै सायद त्यो एउटा ऱ्याप मुडमा पनि गाउनु भएको थियो होला, गीत त गाउनुभयो तर उहाँको नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेटले चाहिँ गरिवरा छैन भनेर पनि टीका टिप्पणीहरू भइराखेका छन् होइन।
सुकुम्बासी सवालमा त्यही कुरा उठाएको थिएँ। सुकुम्बासी सवालमा प्रधानमन्त्रीको सठिक जवाफ सुन्नुभयो?
प्रधानमन्त्रीले जवाबले त के भन्दा आश्वस्त त पार्नुभयो नि त उहाँले।
त्यहाँ तपाईँको टोयलेटको, खानेपानीको र त्यो ढलको व्यवस्थाहरू त्यही बगेर त्यही खोलामा जाने, त्यही दुर्गन्ध आएर फेरि यिनीहरू नै बिरामी पर्ने, प्रत्येक वर्ष 2 देखि 3 महिनासम्म तपाईँको बाढीले ग्रसित हुने, जनधनको क्षति हुने, यो दैनिक हामीले देखिरहेका छौँ। यो समाधान हुन्छ। 35 वर्षदेखि बर्बाद पारेको यो संरचना यो 35 मिनटमा तपाईँहरूले यसको समाधान नखोज्नुहोस्, यो हामी गर्छौँ, समय लाग्छ, ढुक्क हुनुहोस्।
प्रधानमन्त्रीज्यूले के पनि भन्नुभयो भने हेर्नुहोस् है, यहाँ खोला छेउको जुन जोखिमयुक्त बसाइ छ नि, 4 वर्षबाट महानगरमा हुँदा हामीले अध्ययन गरेको, त्यसमा चाहिँ के छ भने सङ्घीय सरकारले मेरा पालामा सहकार्य गरेको थिएन होइन, तर मेरा पालामा बसेको उपमेयरलाई हामीले चाहिँ के गरिदियौँ भने कोअपरेट गऱ्यौँ, त्यो सहकार्य गरे हो स्थानीय निकायसँग। अरू अरू सबै ठाउँमा चाहिँ यसरी काम हुँदैन। र त्यो जहाँसम्म तयारीको कुरो छ, तयारी त 4 वर्ष अगाडिबाट चाहिँ यो जोखिमयुक्त बसाइहरूको चाहिँ तयारी थियो भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो नि। भन्दा उहाँ एकदमै पारदर्शी ढङ्गले प्रस्तुत भइराख्नु भएको छ।
यो आजै डिसिसन गरिएको होइन, म महानगरको मेयर हुँदैखेरिदेखि सुकुम्बासी समस्यामा 4 वर्षदेखिको पहल हो।
किन त्यो प्रश्न सांसदहरूले सोध्छन् भने त सायद उहाँले सोच्नु पनि भएको थिएन होला हेर्नुहोस्। किन भन्दा सुकुम्बासीको कुराको त लगभग त्यो भइसक्यो, अहिले त सुकुम्बासीको काम त रोकिएको छ, धेरै ठाउँहरूमा चलिराखेका छन् जुन भत्काउने जो चाहिँ सरकारी जग्गाहरूमा बनेका छन् ती भत्काउने कुरा त के छ भने स्थानीय निकायले सरोकार राखेर होइन आफ्नो सरहदभित्र रहेको, आफ्नो नगरपालिकाभित्र रहेकोहरूमा भत्काउने कामहरू भइराखेको छ नि। र त्यसमा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार चाहिँ पोजिटिभ भएर सहयोग गरिराखेको अवस्था हो हेर्नुहोस्। त्यसलाई राम्रो रूपमा चाहिँ लिइराखेको जुन अवस्था छ, यो चाहिँ सङ्घीय सरकारको जुन उदारतापूर्वक हेर्नुहोस् है प्रस्तुत हुने जुन ढङ्ग हो, यो चाहिँ के छ भने एउटा मेयर भएको मान्छे प्रधानमन्त्री भएको कारणले पनि यो भएको हो। अहिले चाहिँ के छ भने स्थानीय सरकारहरूलाई त सहज छ नि। हेर्नु त गोपी हमालजीलाई अहिले प्रधानमन्त्रीज्यूलाई केही कुरा कन्भे गर्न पर्यो भने सजिलो छ, होइन। जस्तो हर्क साम्पाङजी पनि पोजिटिभ रूपमा आउनुभयो भने उहाँलाई पनि त सजिलो छ नि त।
किनकि उनीहरूको कुरा सुन्ने।
हिजोको त के छ भने मेयर हुँदाकै सङ्गी साथी हो नि त। भन्दा यी कुराहरूलाई पोजिटिभ रूपमा लिएर
अब हिजो तपाईँ ढुक्क हुनुहोस् भनेर हिजो स्ट्याटस थियो प्रधानमन्त्रीको,
यो स्ट्याटस चाहिँ के हो भन्दा हेर्नुहोस्, दुईवटा कुरा हेर्नुहोस्। उहाँले के भन्नुभयो भने
ढुक्क भयो होइन, संसद आउनुभयो, एउटा त यता आयो।
होइन, उहाँलाई ढुक्क पार्नुभयो र उहाँले के भन्नुभयो भने ढुक्क हुनुहोस् हामी सुशासन दिन्छौँ भने हो, ढुक्क हुनुहोस् हामी भ्रष्टाचार रोक्छौँ भनेर प्रधानमन्त्रीज्यूले भने हो, ढुक्क हुनुहोस् हामी चाहिँ पहिला धोका जो जो शक्तिहरूसँग दलहरूले धोका गरेका छन् नि होइन, र जस्तो भनौँ न राज संस्थासहितको प्रजातन्त्र भएको मुलुकका रूपमा नेपाल चर्चित थियो नि, त्यो पहिचानहरू पनि फर्किन्छन् भनेर ढुक्क हुनुहोस् पनि भने हो होइन। हामी राजा पनि फर्काउँछौँ, सनातन संस्कृतिलाई पनि सम्मान गर्छौँ होइन, देशको संस्कृतिलाई
अनि बालेनका हरेक क्रियाकलापबाट राजावादी मख भएर तपाईँहरू कतिको मख हुनुहुन्छ?
होइन। मक्ख हुने र नहुने भन्दा पनि के छ भन्दाखेरि नि राजालाई त धोका गरिया हो नि, मक्ख हुने कुरै छैन। राज संस्था त एउटा भनौँ निष्पक्ष अभिभावकका रूपमा राजा नभई हुँदै हुँदैन यो मुलुकमा।
हजुर।
आज हेर्नुहोस् त, आजको राष्ट्रपति हेर्नुहोस् त, उहाँले काङ्ग्रेसका सांसदहरूलाई बोलाएर किन सल्लाह गर्नुभयो, काङ्ग्रेसका वकिल एमालेका वकिलहरूलाई बोलाएर किन सल्लाह गर्नुभयो, किन देशको बन्न सक्नु भएन? हेर्नुहोस् त, बनिराख्नु भएको छैन नि। र हामीलाई पूर्ण विश्वास के छ भन्दा उहाँको राष्ट्रपतिको कार्यकाल समाप्त हुने बित्तिकै उहाँ गएर फेरि नेपाली काङ्ग्रेसमा, अब त्यही भने रुख काङ्ग्रेसमा हो कि शङ्ख काङ्ग्रेस बन्दैछ भन्ने हामीले सुनेका छौँ हेर्नुहोस् होइन। कुन काङ्ग्रेसमा हो उहाँले फेरि निवेदन दिनुहुन्छ, फेरि सक्रिय रहनुहुन्छ, हामीले देखेकै छौँ त। अरू पार्टीका पनि राष्ट्रपतिज्यूहरू अब मलाई लाग्छ एउटा बरु निष्पक्ष रूपमा रहिराखेको भनेको हुन त दलगत रूपमा उहाँ पनि हाबी हुनुभयो रामवरणजी पनि होइन, तर के छ भने अहिले नेपाली काङ्ग्रेसमा सक्रिय नरहेको भनेको चाहिँ रामवरणजी पनि हो कि बरु उहाँ चाहिँ हो। तर त्यसपछिको राष्ट्रपतिज्यू त फेरि पार्टीमा गएर आवेदन दिनुभयो, पार्टीले रोक्यो
मैले उहाँको अहिले पनि बेला बेलाको अभिव्यक्ति राजनीतिबाट अलिकति प्रभावित भएर जस्तो आइरहेको छ, दलबाट नहोस् कि राजनीतिबाट प्रभावित भएर आइरहेको छ।
होइन। राजनीति गर्ने त इच्छा छ, त्यस कारण त्यो मानवीय स्वभाव पनि हो हेर्नुहोस्। किन उहाँहरूको स्कुलिङ त के हो भन्दाखेरि स्कुलिङ त नेपाली काङ्ग्रेसै हो नि त अहिलेको राष्ट्रपतिज्यूको पनि, त्यस कारण त्यसलाई हामीले अन्यथा मान्दैनौँ। अब यो बिचमा भयो, तर के छ भने यसले देशले त दुर्घटना भोग्यो नि
अब गणतन्त्र दिवसको दिन कुनै पनि निवर्तमान वा भूतपूर्व प्रधानमन्त्रीहरूलाई निम्तो भएन कि उनीहरू किन आएनन् होइन? स्वयं प्रधानमन्त्रीले सम्बोधन गरेनन्, राष्ट्रपतिलाई गराए, त्यहाँ क्रमभङ्ग। आज संसदमा जुन किसिमको प्रधानमन्त्रीको त्यो उपस्थिति रहेर समय मागेरै ल मलाई प्रश्न सोध्नुहोस् भन्ने ध्यानाकर्षण गराए, त्यो क्रमभङ्ग। यता प्रधान न्यायाधीश नियुक्तिमा त्यो क्रमभङ्ग, सबै क्रमभङ्ग क्रमभङ्ग। अनि बजेटमा पनि एक प्रकारको क्रमभङ्ग गर्यो भनेर तपाईँकै मित्र हुनुहुन्छ होला, साथी हुनुहुन्छ होला, दाई हुनुहुन्छ होला, भाइ हुनुहुन्छ होला, भीम उपाध्यायले पनि हामीसँग संवादमा भन्नुभएको थियो।
होइन। भीमजी त अब भीमजीले बालेनजीको लौरो अभियानदेखि उहाँ चाहिँ त्यो नजदिक बसेर के बालेनको स्वभावको बारेमा पनि उहाँलाई थाहा छ भीमजीलाई। र भीमजी एउटा लामो समय हेर्नुहोस् है, एउटा सचिवका रूपमा पनि बस्या हो उहाँ।
मेन्टर पनि
र यसपल्ट पनि मलाई लाग्छ तोसीमा कार्कीजीको चाहिँ एउटा प्रस्तावक कि समर्थकमा चाहिँ भीमजी हुनुहुन्थ्यो हेर्नुहोस्। त्यस कारण तर भीमजी यो पार्टीको सदस्य चाहिँ हो जस्तो मलाई लाग्दैन हेर्नुहोस्, राजसभाको होइन। जस्तो हामी पनि राजसभाको चाहिँ सदस्य होइनौँ, तर हामीले के चाहिराखेका छौँ भने अब यो सरकार चाहिँ के छ भन्दाखेरि रविजीले भने जस्तै हेर्नुहोस् है, रविजी पार्टी सभापति हो नि, यो जित चाहिँ राजसभाको मात्रै होइन, यो देशको जित हो, नेपाली जनताको जित हो उहाँले भनिराख्नु भएको छ। र एमाले काङ्ग्रेसका साथीहरूले पनि हामीलाई भोट दिएका छन्, हामी उनीहरूप्रति पनि उत्तरदायी हुनुपर्छ भनेर जुन रविजीले बोलिराख्नु भएको छ, यस हिसाबमा हेर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि देशको सरकार हो हेर्नुहोस्, नेपाली जनताको सरकार हो। त्यस कारण यो चाहिँ जनताप्रति उत्तरदायी रहनपर्छ। म फेरि तपाईँलाई के दोहोऱ्याउँछु भने यसले दुईवटा कुरा हेर्नुहोस्, एउटा नेपाली जनतासँग यसले के बाचा गरेको छ भने हामी देशको हितमा काम गर्छौँ भनेर बाचा गरेर आएको छ र नेपाली जनताले सम्पूर्ण अभिमत यो पार्टीलाई, यो पार्टीका उम्मेदवारहरूलाई दिएको हुनाले नजानेर पनि गल्ती गर्ने छुट चाहिँ अहिलेका सांसदहरूलाई, अहिलेका मन्त्रीहरूलाई वा अहिलेको सरकारलाई नजानेर पनि गल्ती गर्ने छुट छैन हेर्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि विदेशमा रहेका नेपालीहरूको सवाललाई पनि एकपल्टको नेपाली सधैँको नेपाली भन्ने कुरामा चाहिँ यो सरकार अब लाग्नुपर्छ। त्यो विशेष व्यवस्था हेर्नु, अगाडिका चाहिँ लेखिएका थिए नियमावलीहरूमा, नागरिकता का नियमावलीहरूमा, ती कुरा चाहिँ यो सरकारले संशोधन गरेर के छ भन्दाखेरि नेपाल बसेको छोरो र विदेश गएका छोराका बिचमा चाहिँ नियमावलीले फरक पर्ने स्थिति हुनु हुँदैन हेर्नुहोस्। वंशजको नागरिकताको निरन्तरता चाहिँ सदैव हुनुपर्छ हेर्नुहोस्। जसरी रविजीलाई रोकियो नि हेर्नुहोस्, तपाईँ गएर उहाँ पहिला उताको नागरिकता लिनुभयो अनि यहाँ आएर लड्नुभयो चुनाव लड्ने बेलामा चाहिँ रोकिएन, चुनाव लडेर जितिसकेपछि चाहिँ उहाँको चुनावलाई अदालतले बदर गर्यो हेर्नुहोस् होइन।
त्यसमा त्यो अदालतको न्यायाधीशको पनि गलत इन्टेन्सन छैन होला, तर हाम्रो नागरिकता के छ भने व्यवस्था त्यस किसिमको थियो। त्यसकारण अब के छ भने ती व्यवस्थाहरूमा चाहिँ उदारतापूर्वक संशोधन गरेर वंशजको नागरिकताको निरन्तरता चाहिँ यो सरकारले दिनुपर्छ। र यो सरकारले के छ भने बजेटमा पनि जुन एकपल्टको नेपाली, सधैँको नेपाली वंशजको नागरिकताको निरन्तरताका बारेमा चाहिँ अब सरकारले सोच्छ भनेर जुन सम्बोधन गरिएको छ, त्यसका लागि चाहिँ हामी सरकारलाई धन्यवाद पनि दिन्छौँ होइन, विदेशमा रहेका नेपालीहरूको तर्फबाट। र विदेशमा भएका नेपालीहरूले चाहिँ एउटा अँगालो मारेर एउटा भावनात्मक रूपमा यो देशसँग जोडिने काम चाहिँ अहिलेको सरकारले गरोस्। र उनीहरूलाई के छ भने मतदानको अधिकार हेर्नुहोस्, मतदानको अधिकार चाहिँ यो आउने स्थानीय चुनावमा चाहिँ उनीहरूले मतदानको अधिकार प्रयोग गर्न पाउन्, त्यो व्यवस्थातर्फ त्यो व्यवस्था गर्न चाहिँ सरकार अगाडि बढोस् होइन, निर्वाचन आयोग अगाडि बढोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ।
अब सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छन्। पहिलेका नेताहरू पनि यसै गरी इन्डिया गएर आशीर्वाद लिएर आउँथे र यहाँ सरकार ढल्थ्यो। बालेनलाई अप्ठ्यारो पार्ने गरी चाहिँ रविको यो भ्रमण हो भन्ने पनि गरिएको छ र सबैभन्दा बढी विपक्षीहरू चाहिँ यसमा उत्साहित छन्, आशावादी छन्। रविको पुरानो स्वभावहरू पनि अब विभिन्न हुन्छ नि, संसद हुने मन्त्री भन्ने थियो, अब अहिले 3 महिना भइगयो बालेन प्रधानमन्त्री छन् होइन, उनी भएको छैन, म पार्टीको सभापति, यसरी चढाउनेहरू खेल्नेहरू खेलिरहेको होलान् भन्ने पनि छन्। यो आसन्न भारत भ्रमणलाई चाहिँ फेरि प्रधानमन्त्री कार्यालयले उहाँको नितान्त व्यक्तिगत प्रधानमन्त्री कार्यालयसँग प्रधानमन्त्री सचिवालयलाई उहाँको भ्रमण बारेमा त्यति ठुलो जानकारी पनि छैन, हामीले खासै चासो पनि राखेको छैनौँ भन्ने खालको स्टेटमेन्ट आइसक्यो। कसरी लिनुभएको छ यसलाई?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने यो अत्यन्त गम्भीर कुरा हो, अत्यन्तै गम्भीर कुरा। हेर्नुहोस्, भारत सबैभन्दा बढी हेर्नुहोस् है हाम्रो सास सिमाना जोडिएको कुरा हो। र आज प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो नि, केही हामीले पनि मिच्या होला, त्यो मैले अहिले भर्खर थाहा पाएँ, र के हाम्रा पनि होला नि, तर हामी चाहिँ एउटा के छ भने साथीभाइको हिसाबमा बसेर विज्ञहरूलाई राखेर तथ्य प्रमाणहरूका आधारमा यसमा डायलग हुन्छ भनेर जुन भन्नुभयो नि, यसले के इङ्गित गरिराखेको छ भने भारतप्रति उहाँ अत्यन्तै अत्यन्तै राम्रो सम्बन्ध भएको उहाँले चाहिँ इङ्गित गर्नुभयो उहाँको भाषा प्रधानमन्त्रीज्यूले।
समाधान गर्छौँ प्रधानमन्त्रीले,
र हेर्नुहोस्, अब त्यो कसले के भन्यो, मिडियामा के आयो भन्ने कुरा ठुलो कुरो लाग्दैन, तर रविजी र बालेन, पीएम बालेनका बिचमा, सभापति रवि लामिछानेका बिचमा भारत जाने मुद्दामा चाहिँ कसरी प्रस्तुत हुने, के गर्ने भन्ने कुराहरूमा चाहिँ एकदम सल्लाह भएको छ। हेर्नुहोस्, किन उहाँकै पार्टीको महामन्त्रीले अगाडि भन्नुभयो नि, को राम हो को लक्ष्मण हो त्यो चाहिँ जनतालाई म छुट्याउन जिम्मा लाउँछु, तर रविजीको जोडी भनेको राम र लक्ष्मणको जोडी हो भनेर उहाँले भनिराख्नु भएको छ। र हामीले पनि के भनिराखेका छौँ भन्दाखेरि रविजी यदि कृष्णको भूमिकामा देखिनुपर्छ भने कृष्णको भूमिका देखिनु पर्यो।
कविन्द्र बुढाकोटीले
अब हानठोकको भूमिकामा चाहिँ फेरि प्रधानमन्त्री, किन प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले हानठोक वा कारवाही वा कार्यान्वयनको कुरा त फेरि पनि प्रधानमन्त्रीको जिम्मामा छ नि। त्यस कारण
त्यस्तो कुनै लोभ लालच दायाँ बायाँ विदेशीहरूले नेपालमा हिजो हड्डी दिने गरेको र उनीहरूको इसारामा चलाएको थियो, त्यो खालको प्रस्ताव आएमा रविजीलाई केही सुझाव सल्लाह छ तपाईँको?
होइन, त्यो हेर्नुहोस्, होइन हो,
किन नेपालीहरूले लामो समयपछि देखेका छन्, भोगेका छन्, सशङ्कित छन्।
होइन, यो त स्याल हुइया, हेर्नुहोस्, यो स्याल हुइया हो। र जसले यो देशमा अस्थिरता चाहिराखेको छ, जसले विदेशीसँगको सम्बन्ध चाहिँ राम्रो होस् भन्ने चाहिराखेको छैन नि, तिनीहरूले चाहिँ यो पानी धमिलो पार्ने कामहरू चाहिँ के के प्रयासहरू गरिराखेका हुन्, तर त्यो प्रयास चाहिँ असफल हुन्छ। त्यो स्याल हुइयाहरूलाई चाहिँ प्रश्न बनाएर मिडियामा नल्याउन पनि म तपाईँहरूलाई चाहिँ आग्रह गर्छु के अहिले भनेको के हो भन्दाखेरि अहिले देश एक ढिक्का छ। हेर्नुहोस्,
अनि तपाईँले भनेर भएन नि, नेपाली राजनीति परम्परालाई प्रमाण देखाएर तपाईँसँग प्रश्न गर्दैछु कि प्रश्न किन नगर्ने?
हो त, हो तपाईँको मिठो छ यो
फेरि हामीले राज्यसभा सभापतिको सम्पूर्ण चरित्रमा पूर्ण रूपले विश्वास गर्ने आधारहरू पनि नहोला, मानवाधिकारले पनि त केही कुराहरू प्रश्न खडा गरेको छ र प्रधानमन्त्रीलाई नै जानकारी नगराइकन गएको वा सम्बन्धै नभइकन गएको भनिएको छ, भ्रमण फेरि भनिएको छ।
होइन, त्यो त प्रधानमन्त्री बालेनले किन आज संसदमा भन्नुभयो त, दुई पक्ष साथीको हिसाबमा चाहिँ हाम्रो डायलग हुन्छ किन भन्नुभयो भन्दा हामीले प्रधानमन्त्रीले बोलिसकेको कुरालाई विश्वास गर्ने कि यो बजारका स्याल हुइयाहरूलाई फेरि बोकेर।
हो रञ्जन सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।